किनकि तिमीप्रतिको स्वच्छता अनि सत्यता ममा हमेसा जीवित रहनेछ। हामी संसारको जुनै कुनामा बाँचे तापनि हाम्रो प्रेम अदृश्य रूपमा हाँस्नेछ, हाँसिरहनेछ। नमस्ते, म विकास धिवातपाङ राई, आकाश याङगाङ, दक्षिण सिक्किमबाट। मेरो कविता मलाई त्यो दिनको डर लाग्छ भाग 2 स्वीकार्नुहोला। मलाई त्यो दिनको डर लाग्छ भाग 2। मेरो जीवनको हरेक कुराहरूमा असल साथी र सल्लाहकार बनेकी छेउ। मेरा सबै असल र खराब कुराहरू स्वीकारेर सम्बन्ध सरल बनाएकी छौ। हाँसेर, रोएर, रिसाएर, घुर्की लगाएर तिमीले आफ्नो मायाको सबुत दिएकी छौ। हँसाएर, रुवाएर, रिसाएर, घुर्की, धम्की अनि मायाले सम्झाएर मलाई म को हुँ भन्ने आभास गराएकी छौ। कुनै केही कुराहरूको परवाह नगरी तिमीले कैयौँ जोखिमहरू उठाएकी छौ। कुनै समय र परिस्थितिको डर नमानी मलाई हरदम साथ दिएकी छौ। दुवैको आत्मसम्मानमा कुनै चोट र खोट नलगाइकन हाम्रो प्रेमलाई दुनियाँदेखि विलुप्त राखेकी छौ। साँच्चै भन्नु हो भने हाम्रो सम्बन्धको बागडोर तिमीले नै सम्हालेकी छौ। तापनि तिमीले यो जिम्मेवारीको हकदार मलाई नै मानेकी छौ। जब जब हाम्रो सम्बन्ध टिक्नु र नटिक्नु अब जम्मै तिम्रो हातमा छ भन्ने गर्छौ, तब तब म झसङ्ग भएर विचार गर्ने गर्छु कि म तिमीप्रति कति निर्भर रहेछु। कुनै दिन त्यो निर्भरताको डोरी चुडिएर पो जान्छ कि, मलाई त्यो दिनको डर लाग्छ। खुसी हुँदा तिमी बेसरी रमाउँछौ, खित्का छोडेर हाँस्छौ, मेरो मन कति आनन्दित हुन्छ। तिमी जाग्दा पनि म जाग्छु, तिमी निदाउँदा म निदाउँछु, मेरो मन कति सुगन्धित हुन्छ। तर जब तिमी रिसाएर, रुखाएर, न्यास्रो बनेर हराउने गर्छौ, फोन बन्द र खुल्ला, वाट्सएप, इन्स्टा र फेसबुक सादा, अनि हर प्रश्नको उत्तर बेरस। हर मिनटको दुईपल्ट स्क्रोल हुन्छ मेरो फोन थाहै नपाई। हर मिनटको दुईपल्ट स्क्रोल हुन्छ मेरो फोन थाहै नपाई। सायद तिमीले देख्छौ या तिमी दुख्छौ, टाढा नै त हुन्छ यो मन। के तिमीलाई पनि यस्तै हुन्छ? भन न, यस्तै हुन्छ? समयको गति भलै धीमा होला, तर बिति जान्छ एक बखत। समयको गति भलै धीमै होला, तर बिति जान्छ एक बखत पर्खेर। अनि देख्छु फेरि तिनै नयन तारा, सारा अभिभारा, मायालो मुस्कान र धेरै प्यारहरू। उही इज्जत, सम्मान, याद, साथ, बाचा, समर्पण तोडेर हर बारहरू। मुटुको गह्रौँ भारी बिसाउँछु, ओठमा हाँसोहरू सजाउँछु, रसाएका आँखाहरू टहलाउँछु अनि सोच्ने गर्छु, कतै ती बन्द हुने र खोल्ने साधनहरू फेरि कहिल्यै नखोलिएला कि। माया, मलाई त्यो दिनको डर लाग्छ, मलाई त्यो दिनको डर लाग्छ। धन्यवाद। तपाईँलाई यो दोस्रो भाग पढेर सुनेर कस्तो अनुभव भयो अवश्य पनि प्रतिक्रिया दिनुहोला, जसले मेरो तेस्रो भाग सुनाउन अरू बल थपिदिनेछ। फेरि भेटौँला। धन्यवाद।